Hello guys, welcome to my YouTube channel. मैले हिजो पार्ट वानमा मैले गस इलिमिनेसन पढाएको थिएँ। कम्पाउन्ड इन्ट्रेस्टको कम्प्युटेसनल मेथडको गस इलिमिनेसन पढाएको थिएँ पार्ट वानमा। हेर्नुभएको छैन भने हेर्नु होला, त्यसपछि यो बुझिन्छ। त्यसपछि Gauss Seidel method म सिकाउन गइरहेको छु हजुरहरूलाई। त्यसको लागि मलाई एउटा इक्वेसन छ गस इलिमिनेसन। मैले फाल्तु फाल्तु नबोलेर एउटा क्वेसन चाहियो, क्वेसन नम्बर 1 है। सकेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि यस्तो भिडियोहरू म लिएर आउँछु, यस्तो भिडियोहरू म बनाइबस्छु सिम्पल तरिकाले, सिम्पल मेथडले हजुरहरूलाई सिकाउनको लागि। जस्तै मैले एउटा इक्वेसन लिएँ होइन, इक्वेसन कुन, जस्तै यो लिएँ क्या, 4x plus y plus z is equals to 7 होइन। एउटा इक्वेसन यो लिएँ, 2x minus 5y plus 2z is equals to 1, अनि त्यसपछि x minus y plus 3z is equals to 6। यो इक्वेसन लिइसकेपछि मैले के गर्दै भन्दाखेरि एक्जाममा सोलुसन यही भयो यहाँ सोलुसन, त्यसपछि from solution 4x plus y plus z minus 2x minus 5y plus 2z। यो हेर्नु है, यो फिक्स क्वेसन हो। यहाँबाट कम्प्युटेसनल मेथडबाट 6 मार्कको फिक्स क्वेसन हो। त्यही भएर एउटा एमसिक्यू 5 मार्कको आउँछ, के अरे दुईवटा या एउटा एमसिक्यू 5 मार्कको आउँछ। यो इक्वेसन भयो, त्यसपछि इक्वेसन 1 भयो, इक्वेसन 2 भयो, इक्वेसन 3 भयो। इक्वेसन गर्नु नगरे पनि हुन्छ। From the above equation भयो, we have. त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो डायगोनललाई म अर्को कलरले अर्को पेनले गरेँ, यो डायगोनललाई हामीले डायगोनलको भ्यालु निकाल्नु छ क्या, डायगोनल छानेर भ्यालु निकाल्ने क्या। जस्तै 4x is equals to 7, यो एक्सलाई यहीँ छोडेर अरू सबै उता फाल्दैन क्या, 7 यो माइनस वाई माइनस जेड भयो। त्यसपछि therefore x is equals to 1 by 4 7 minus y minus z यति भयो। एक्सको भ्यालु यो निस्क्यो, वाईको भ्यालु निकाल्नु छ हामीलाई। त यहाँबाट 2x minus 5y plus 2z is equals to 1 छ होइन। यहाँबाट वाईको भ्यालु निकाल्यो माइनस 5y भयो, is equals to 1 minus 2x minus 2z है भयो होइन, यति भयो। त्यसपछि यसलाई यो माइनस फाइभलाई यता minus 5 1 by 5 is equals to 1 minus, हेर्ने है, हेर्ने यो यति निकाल्न आयो भने त्यसलाई आयो है। यो इक्वेसन यति इक्वेसन निकाल्न आयो भने यो गरिरहेको छु नि, त्यो इक्वेसन आयो भने सबलाई आयो है। अब यसलाई एरेन्ज गर्दाखेरि why is equals to यो माइनस छ नि भित्र लगिदिने, भित्र लाग्दाखेरि 1 by 5 minus 1 plus 2x plus कति हुन्छ 2z भयो, यति भयो। अनि त्यसपछि अब निकाल्नु छ हामीले जेडको। जेडको निकाल्दाखेरि हेर्ने, जेडको निकाल्दाखेरि जेडको कति छ इक्वेसनमा, यक्स पहिला x minus y plus 3z is equals to 6 छ होइन, 6 छ। त जेडको निकाल्दाखेरि or z 3z is equals to 6 minus x plus y यति भयो। Therefore z is equals to 1 by 3 6 minus x plus y यति भयो, यो निस्क्यो। अब हामीले यहाँबाट क्वेसन गर्न थाल्ने, जस्तै कि अब यहाँ पहिला सुरुमा लेख्ने इनिसियली X is equals to 0, y is equals to 0 and z is equals to 0। अहिले यिनीहरूको भ्यालु यति छ। त्यसपछि यसलाई इटरेसन I गर्ने। यो कति स्टेपमा निस्किन्छ थाहा छैन, तर गर्दै जाने। यक्स माइनस, धेरैजनाको क्वेसन हुन्छ कतिखेर एन्सर निस्किन्छ, त्यो अब गर्दै जाने गर्दै जाने, यति छ होइन। यसमा हाल्ने भ्यालु हाल्ने है। यहाँ कति छ? 1 4 छ, अनि 7 माइनस 0 एक्स वाइको भ्यालु 0 छ अहिले। यहाँ फेरि जेडको भ्यालु 0 छ। यसको भ्यालु क्यालकुलेट गर्ने। क्यालकुलेट गर्दाखेरि हामीलाई के कति आउँछ भन्दाखेरि 1.75, 1.75 आउँछ। गर्ने, क्यालकुलेट गर्ने। त्यसपछि y is equals to 1.5 2 into 1.575। मैले त वाइको भ्यालु लेखेन है। वाइमा 1 by 5 minus 1 2 into x छ नि, यो माइनस वानलाई उतापट्टि पठाइदिएको छु मैले। 2 इन्टु 1, यो भ्यालु क्या, यो भ्यालु यो यसलाई यसरी गर्दा पनि हुन्छ। 1 by 5 1 by 5 2x 2x plus 2z। हामीलाई सजिलोको लागि माइनस वानलाई पछाडि राखिदिउँ, यसरी गर्दा पनि हुन्छ क्या। अनि यो भ्यालुमा मैले टू इन्टु एक्सको भ्यालु कति छ, यो नयाँवाला एक्सको भ्यालु लेख्ने। अब नयाँवाला एक्सको भ्यालु लेख्ने, प्लस एक्सको भ्यालु कति छ, अनि त्यसपछि प्लस टू इन्टु अनि टू फेरि छ इन्टु जेडको भ्यालु कति 0 छ, माइनस छ, 1 छ, यति छ हो कि नै। त्यसपछि माइनस वान छ। अनि यसको क्यालकुलेट गर्दाखेरि 1 by 5 3.5 minus 1, यसको भ्यालु कति हुन्छ? 0.5, 0.5, 0.5 आयो। अनि जेडलाई पनि त्यस्तै गर्ने, नयाँ भ्यालुहरू हाल्दै जाने, नयाँ भ्यालुहरू हाल्दै जाने, त्यो पुरानोवाला जुन जुन नयाँ निस्किन्छ त्यो त्यो नयाँ भ्यालु हाल्दै जाने यहाँ। अनि त्यसपछि यसको भ्यालु कति हुन्छ क्यालकुलेट गर है, क्यालकुलेट गर, 83 यति हुन्छ। क्यालकुलेटरमा थिच यति हुन्छ। जस्तै थिच यति नै हुन्छ, यति नै हुन्छ, ठिक छ। अनि फेरि इटरेसन टू गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ इटरेसन टू गर्ने, इटरेसन टू, इटरेसन सेकेन्ड, फेरि एक्सको भ्यालु कति छ? 1 बाई 4 छ, 7 माइनस वाई माइनस जेड छ। अब यसमा भ्यालु हाल्ने 1 बाई 4 7 माइनस वाइको भ्यालु कति आएको थियो? वाइको भ्यालु नयाँ भ्यालु कति आयो? 0.5 आएको थियो। 0.5 minus 1.583 equals to 1.229। यसरी गर्दै जाने है। वाइको भ्यालु पनि कति आएको छ? 1 by 5 2x plus 2z minus 1। त्यसपछि 1 by 5 2 into 1.229 plus 2 into जेडको भ्यालु कति छ? 1.583 minus 1 भयो। यसको एन्सर निस्किँदाखेरि 2924 यति आयो है। अनि z is equals to 1 by 3 6 minus 1.229 plus 0.924। मैले डाइरेक्ट लेखिदिएँ है, डाइरेक्ट लेखिदिएँ तपाईँहरूलाई त्यो भ्यालु लेखेर, किनकि सबै ठाउँमा लेख्नु पर्दैन, डाइरेक्ट लेख्दा पनि हुन्छ। यसरी लेखेँ। अनि त्यसपछि यहाँ कति आयो? 1.229 0.924 1 पोइन्ट, अझै यसलाई गर्ने, अझै लगभग यो अब कुनै कुनै हुन्छ क्या 6-7 स्टेपमा पनि निस्किने हुन्छ, 8-9 स्टेप लास्टसम्म हुन्छ यसको। इटरेसन थ्री गर्दाखेरि 1 by 4 7 minus y minus z, यसको भयो 1 by 4 7 minus 0.924 minus 1.89, 89 छैन जेडको भ्यालु। यसलाई क्यालकुलेट गर्नुपर्छ। यसलाई क्यालकुलेट गर्दा कति निस्किन्छ? क्यालकुलेटरमा थिच्ने है, मैले पनि यहाँ थिचेँ, यति आयो है, यति आयो, यक्सको भ्यालु यति आयो। अनि त्यसपछि फेरि वाइको भ्यालु फेरि निकाल्ने, 1/5 2x plus 2z minus 1 is equals to 1/5 2 into 1.044 plus 2 into 1.89 898 लेख्दा पनि हुन्छ, 89 माइनस 1 यति आयो होइन। त्यसपछि यसको भ्यालु कति आउँछ अहिले? 0.976, 0.976 आयो। अनि फेरि जेडको भ्यालु निकाल्ने, जेडको भ्यालु निकाल्दाखेरि 1/3 6 minus x plus y is equals to 1/3, 1/3 कति थियो भ्यालु? 6 माइनस एक्सको भ्यालु कति निस्केछ? 1.044 प्लस वाइको भ्यालु कति निस्केछ अहिले? 0 पोइन्ट। नयाँ भ्यालुहरू हाल्दै जाने है, यो कुरा याद राख्ने, नयाँ भ्यालुहरू हाल्दै जाने। अनि जसलाई यो आयो त्यो 4 मार्क, 5 मार्क, 4 मार्क फिक्स हो क्या। यस्तो यो आइदियो भने 4 मार्क हो। अर्को त्यो मैले पार्ट 1 मा सिकाएको आयो भने त्यो चाहिँ 5 मार्कको हो। अनि एउटा एमसिक्यू आउँछ। अब फेरि इटरेसन गर्ने क्या, इटरेसन गर्ने क्या, फेरि इटरेसन गर्दाखेरि x is equals to 1/4 गर्दै जबसम्म हुँदैन तबसम्म गर्दै जाने। अब यस्तो हुन्छ क्या, इक्जाममा धेरै जस्तो टाइम हुँदैन क्या, अनि टाइम नभएकोले साथीहरूलाई सोध्ने क्या, कति कति स्टेपमा गर्दाखेरि एन्सर आयो भन्दाखेरि ड्याङ ड्याङ गर्दै जाने, अनि थाहा भइहालेको हुन्छ। अनि त्यसपछि त्यति स्टेपमा त्यो एन्सर लेखिदिने। सरहरूले हेर्ने भनेको इटरेसन कतिचोटि गरेको। भ्यालु निकाल है, भ्यालु निकाल कति हुन्छ, भ्यालु यति आयो होइन, यति नै हुन्छ होइन र क्यालकुलेटर, यति नै आयो। ल एक्स वाईको भ्यालु निकाल्यो। फेरि यो इटरेसन जतिचोटि टिचर यस्तो क्वेसन आयो भने टिचरहरूले इटरेसन हेर्ने हो क्या, धेरै जसोले कतिचोटि इटरेसन गरेको छ, कति स्टेपमा यसले टुङ्ग्याएको छ त्यो हेर्नु। यो होइन कि जति अब त्यति मार्क पाउँछ भनेर गर्दै जाने, अब जहाँसम्म एन्सर निस्किन्छ त्यहाँसम्म चाहिँ गर्नै पर्छ है। त कति छ वाइको भ्यालु कति छ? 0995 छ होइन, is equals to यसलाई क्यालकुलेट गर्ने है, क्यालकुलेट गर्ने, क्यालकुलेटरमा कति छ यसको एन्सर आयो 1.994 भयो। अनि फेरि इटरेसन यसलाई गर्ने, इटरेसन म हजुरलाई लास्टमा एउटा मेथड पनि सिकाइदिन्छु, क्यालकुलेटरबाट डाइरेक्ट एन्सर निकाल्ने। तर त्यो डाइरेक्ट निकालेर भए पनि तपाईँहरूले फेरि गर्नै पर्छ, मतलब स्टेप त देखाउनै पर्छ, तर क्यालकुलेटरबाट एन्सर अगाडि नै थाहा पाइदिने क्या, त्यस्तोवाला। यक्सको भनेको 1/4 7 minus y minus z थियो यही होइन, यही थियो भन्दाखेरि 1/4 7 minus 0.995 minus 1.994 यति भयो। यसलाई क्यालकुलेटरमा हान है, यसलाई क्यालकुलेटरमा हान्दा 1.002 आयो। त्यसपछि y is equals to 1/5 2x plus 2z minus 1 is equals to 1/5 2 into x भनेको 1.002 plus 2 into 1.994 minus 1। यसलाई क्यालकुलेटरमा हाल्ने, यसलाई क्यालकुलेटरमा हाल्दाखेरि कति हुन्छ? यसलाई क्यालकुलेटरमा हाल्दाखेरि 1.998 भयो। होइन, कति आउँछ भन्दाखेरि मैले अर्को जोड्ने कति छ, म क्यालकुलेटर गर्छु। 1 डिभाइड बाई कति छ, 5 2 into 1.002 plus 2 into 1.994 minus 1, यसको आयो जिरो पोइन्ट है, 0.998 यति आयो। अनि फेरि जेडको भ्यालु कति छ, 1 by 3 6 minus x plus y is equals to 1 by 3 6 minus एक्सको value कति छ, 1.002 प्लस छ होइन र, प्लस छ 0.998, 0.998 is equals to यसलाई हामीले क्यालकुलेट गऱ्यो भने 1.998 यति भयो। अब आइसक्यो एन्सर, आइसक्यो एन्सर, आइसक्यो, अब आइसक्यो एन्सर आइसक्यो। इटरेसन यस्तै गरेर चाहिँ यो भनेको इरिटेटेडवाला हो क्या यस्तो क्वेसनहरू। अब के भन्नु, अब क्वेसनै यस्तै छ, अब गर्नै परिहाल्छ। अनि त्यसपछि कति छ, 1 by 4 7 minus वाइको भ्यालु कति छ, 0.998, अनि जेडको भ्यालु 1.998, यति भयो भने 1.001 यति भयो। वाइको भ्यालु आइसक्यो, एन्सर अब आउन आँटिसक्यो, आइसक्यो एन्सर, अब आइसक्यो। 1 by 5 2 x plus, मलाई जहाँसम्म लाग्छ यो लास्ट स्टेप हो, अब हेरौँ गरेर। 5 2 इन्टु एक्स भनेको कति छ, 1.001 plus 2 into Z भनेको कति छ, 1.998 माइनस 1 है। यसलाई क्यालकुलेट गर्दाखेरि यसको भ्यालु क्यालकुलेट गर्दाखेरि कति आउँछ, 1.999 आउँछ होइन। अब त्यसपछि के गर्ने भन्दाखेरि यसरी निकाल्ने होइन। त्यसपछि जेडको भ्यालु निकाले छैन होइन, जेडको भ्यालु मैले यहाँ सर्टकटमा निकालेँ। जेडको भ्यालु कति थियो यताबाट, एकछिन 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 एकछिन, यहाँ रङ भयो जस्तो छ। यसलाई क्यालकुलेटर गर त, यसलाई क्यालकुलेटर गर त, क्यालकुलेट गर्दाखेरि कति आउँछ, वाइको भ्यालु कति आउँछ, वाइको भ्यालु 0.999 आउँछ है। अनि जेडको भ्यालु मैले सर्टकटमा निकालेँ, मैले यहाँ गर्दै गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि जेडको भ्यालु क्यालकुलेटरमा निकाल त 1.999 है, यति हुन्छ। तपाईँ इटरेसन 5मा यो लास्ट स्टेप हो, यो लास्ट स्टेप हो। त्यसपछि यो वाइको भ्यालु कति छ, 0.999 माइनस 1.999। ल एन्सर त आइगयो नि, एक्सको भ्यालु 1 आयो। ल एक्सको भ्यालु यहाँ 1 आयो, y is equals to 1.5 1.5 1.5, त्यसपछि कति छ, 2 x plus 2 z minus 1। यसको भ्यालु हाल त, ल यतापट्टि हालेँ है मैले, यतापट्टि हालेँ। ल यसको भ्यालु कति हुन्छ, is equals to 1 by 5 2 into 1 plus 2 into कति थियो, 1.999 माइनस 1 यति भयो। Is equals to, अब यसको भ्यालु टिप त क्यालकुलेटरमा, क्यालकुलेटरमा टिप्दाखेरि 0.999 आयो। जेडको भ्यालु कति आयो, 1 by 3 6 minus x plus y। यसलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ, यसलाई कति हुन्छ, 1 by 3 6 minus 1 plus 0.999। ल यसको भ्यालु आयो 1.99। ल हिन्स अब भयो क्या यति, यो नियरली आइसकेपछि भयो। एक्स is equals to कति आएको छ, एक्स कति आएको थियो हाम्रो, एक्स आएको थियो हाम्रो 1, x is equals to 1, x is equals to 1। Y is equals to कति आएको थियो? वाइ कति आएको छ? 0.99। यो नियरली कति छ? नियरली एकको नजदिक छ, होइन? 1, यो पनि 1। जेड is equals to यस्तै एन्सर निकाल्नु नियरली। यो नियरली कति छ? 2 भयो। 1.999 भनेको 2। यही हो एन्सर। ल, यति गरिसकेपछि यो क्वेसन पनि सिद्धियो। अब बाँकी भयो एलपिपी। म अर्को भिडियोमा एलपिपी मेथड पनि लिएर आउनेछु। यो Gauss Seidel method भयो। अब यो एलपिपी पनि सबभन्दा गाह्रो मान्ने भनेको एलपिपी हो। एलपिपी धेरै गाह्रो छैन, मजाले गर्न सकिन्छ। म यो भिडियो बनाउँछु यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने। ल हस् त, धन्यवाद।